सुदूरपश्चिमको सरकार ढल्यो, नयाँ सरकार बन्यो। नयाँ सरकारमा अहिले को को छ? एउटा नेपाली कङ्ग्रेस छ, अर्को एकीकृत समाजवादी छ। छैन, यो पार्टीको केही अर्थ छैन, खतम छ यसको भविष्य भनेर भनेको होइन। कहाँबाट उदायो त्यहाँ, कहाँबाट देखा पर्यो त्यो पार्टी? त्यसो हुनाले अब एउटा ठुलो धक्का एमाले पार्टीलाई परेको छ र त्यो पहिलो अब सुरुवात जस्तो देखिन्छ। प्रत्येक व्यक्तिहरू म राष्ट्रपति हुने भए भनेर दङ्ग परेका छन्, किन दङ्ग पारिएको छ, सबैलाई राष्ट्रपति पद दिइएको छ, भइहाल्यो भने परिरहेको छ, को को सेन्टिफ्ल्याट खाने हुन् थाहा छैन। भनेपछि नेपालको राजनीति यही ढङ्गले अगाडि बढिरहेछ। यो सबैमा तपाईँहरू नजर राख्नुहोस्। मैले सङ्केत मात्रै गरेको हो, धेरै कुरा नगरेको। मैले भन्न खोजेको कुरा भने हामी पनि छौँ है राष्ट्रिय राजनीतिमा, हाम्रो पनि भूमिका छ है। देशको राजनीति प्रभावित गर्ने कुरामा।